नमस्ते साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज 121औं दिन टियु क्रिकेट मैदानबाट तपाईहरुको सामु पूर्ण प्रस्तुत भइसकेको छु भने आज काम देख्न सक्नुहुन्छ तपाईले। सोइलिङको काम आज अलिकति तीव्रताको साथ चलिरहेको छ भने अरू पार्टमा चाहिँ बर्खाको कारणले कामहरू अलिकति सुस्त नै देखिएको छ। आज यहाँ डोजरको मार्फतबाट इँटाहरू चाहिँ ओसार पसार गरिएर सोइलिङको काम हुने देखिएको छ। किन भन्दाखेरि हिलोको कारणले आज अलिकति काममा असर परेको हुँदाखेरि डोजरकै सहायताले यो इँटाहरू चाहिँ सोइलिङ गर्ने सेगमेन्टमा लगेर यसरी खनाइन्छ र त्यहाँबाट चाहिँ हाम्रो कामदारहरूले यसलाई चाहिँ फिटिङ गरेर कसरी चाहिँ मिलाएर राखेर गर्ने देखिएको छ। साथीहरू देख्न सक्नुहुन्छ आज पनि मान्छेको भिड, कामदारको भिड निकै नै ठुलो जनसागरमा देखिएको छ। किनभने यसमा चाहिँ आज तपाईको पिल्लर बिम ढलान गर्ने कार्य सम्पन्न हुने देखिएको छ भने जनसागरहरू निकै नै उत्रिएको छन्। आज हिजो ठुलै बर्सात भए तापनि कामको तीव्रता भने कायम नै राखिएको छ। तपाईले देखिरहनु भएको छ अहिले ग्राउन्डको अवस्था निकै नै नाजुक घडीमा छ भने मान्छेको कामदारको भिडहरू चाहिँ निकै नै राम्रो पनि देखिएको छ। यहाँ सबै आफ्नो हिसाबले कामहरू गर्दै हुनुहुन्छ। आज फर्माहरू सेटिङ हुँदैछ भने यो बिम पार्टिसन बिम ढलान पनि आजै बेलुका हुने काम देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ यो तल्लो फेजको ढलानको कार्य चाहिँ तीव्र गतिमा लाने भन्ने कुरा आएको हुँदाखेरि चाहिँ तपाईहरुको यो डोजर सरी मिक्सरलाई चाहिँ यहाँनिर चाहिँ सेटिङ गरेर राखिसकेको छ भने कामदारहरूले चाहिँ आज माटोको कामहरू यहाँ तीव्रताको साथ गर्दै हुनुहुन्छ। यो माटोलाई चाहिँ तल सेगमेन्ट बनाएर फेरि यसमा चाहिँ यसरी नै बिम र पिल्लरको लागि चाहिँ पार्टिसनहरू साइडमा राखेर गर्ने कामहरू पनि तीव्रताको साथ भइरहेको छ भने आज सम्भवतः यो पार्टिसनको बिम ढलान पनि हुने कामहरू देखिएको छ। किन भन्दाखेरि जनसागरहरू एकदम नै उर्लिएको छ। मान्छेहरू आज बिहान हिजोको काम अलिकति प्रभावित भए पनि आज बिहान चाहिँ मान्छेहरूको कामहरू निकै नै राम्रो र तीव्र गतिमा देखिएको छ, देख्न सक्नुहुन्छ। हिजो वर्षाको काम भए तापनि आज भने घाम चाहिँ एकदम चरक्क चर्किएको छ र घाम यतिको चर्किँदाखेरि पनि कामदारको मनोत्साह र बलहरू चाहिँ घटेको छैन। काम गर्नलाई चाहिँ एकदम उत्साहित भएर काम गरिरहनु भएको छ। आज प्रबल सम्भावना छ आज पानी पर्दैन जस्तो देखिन्छ यहाँ हेर्दाखेरि मौसम, तर असारे महिनामा पानी पर्ने नपर्ने भने हाम्रो हातमा हुँदैन, तर पनि काम भने चाहिँ एकदम तीव्रताको साथ रोकिएको छ। आज यो भागमा चाहिँ सोइलिङको काम हुनेछ भने भाइब्रेटरले पनि यहाँ चाहिँ माटोहरू फिटिङ गरेर इँटा लगाउने काम भयो भने चाँडै नै ढलानको पनि सम्भावना धेरै नै छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले ग्राउन्डको अवस्था एकदम नै राम्रो छ। यो फिटिङ कुर्सी फिटिङको तपाईँको यो देखिएको चाहिँ कुर्सी फिटिङको स्ट्रक्चर हो। यसरी नै कुर्सी फिटिङ हुने यहाँ देखिएको छ भने बिस्तारै बिस्तारै कामहरू चाहिँ तीव्रताको साथ नै अघि नै बढिरहेको छ। यहाँ देखिरहनु भएको छ यो तपाईँको कागको हुलमा बकुला भन्ने सरी नै यो पुरै ढलानको बिचमा जम्मा दुईटादेखि तिनवटा कुर्सी चाहिँ सोपिसको लागि राखिएको छ। यो सोपिसको लागि राखिएको कुर्सी हेर्दाखेरि चाहिँ निकै आकर्षक छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सबै पार्टिसनहरू सबै तपाईँको स्टेडियमको प्याराफिटदेखि लिएर हरेक ठाउँमा चाहिँ यसरी नै कुर्सी भयो भने चाहिँ अझ आकर्षक हुने र कस्तो देखिन्छ भने हामी सबैको जनचासोको विषय पनि छ भने यतापछि चाहिँ ढलानको लागि काम तीव्रताको साथ नै भइरहेको छ। हिजो पानी परेको कारणले माटो चाहिँ नबिग्रोस् भन्ने हिसाबले चाहिँ यसरी तपाईँको यो त्रिपाल छोपेर राखिएको छ। अब यसमा चाहिँ माथि नै इँटा हालेर यसलाई चाहिँ ढलान गरिँदो रहेछ। यो यसको फाइदा चाहिँ के हो भन्दाखेरि मसला चाहिँ जुन मसलाको तपाईँको लिक्विड हुन्छ त्यो चाहिँ सिधै माटोमा गएर नबगोस् र ढलान चाहिँ एकदम राम्रो होस् भनेर यसरी राखिएको छ। देख्न सक्नुहुन्छ कति राम्रो दृश्य देखिरहेको छ अहिले टियु क्रिकेट स्टेडियमबाट। यो बिहानको 7 बजेको अपडेट तपाईँहरू सामु ल्याइसकेको छु। आज 121औं दिन हो भने कामको तीव्रता चाहिँ जस्तो पहिला देखिएको छ त्यस्तै तीव्रताको साथ काम भइरहेको छ। तपाईँहरूलाई अर्को एउटा सूचना पनि के प्रदान गर्नुहुन्छ, जुन क्रिकेट लभर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा नै भइसकेको छ, हामी चाहिँ अहिले सेमी फाइनल तपाईँको एसिसी अन्डर 16 को मेन्सको सेमी फाइनलमा हिजो भुटानलाई पराजित गरेर सेमी फाइनलमा पनि पुगिसकेको छ। त्यसको लागि चाहिँ हाम्रो भर्खरको खेलाडीहरूलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँहरूको जोस र जाँगरले गर्दाखेरि चाहिँ हामीले यतिको चाहिँ प्रगतिको साथमा हाम्रो क्रिकेट प्रेमी क्रिकेट साथीहरूलाई चाहिँ क्रिकेट सबैलाई चाहिँ मनोबल बढाइदिनु भएको छ भने साथै हाम्रो नेसनल प्लेयरहरू जस्तै दिपेन्द्र सिंह ऐरे, हाम्रो भीम सार्कीदेखि लिएर अरू खेलाडीहरू सोमपाल कामी, सन्दीप लामिछाने यस्ता खेलाडीहरूको साथ र आत्मविश्वास र उहाँहरूको कामप्रतिको लगनले गर्दाखेरि क्रिकेट प्रेम, क्रिकेटको एउटा दृष्टता, सबै एउटा जोस जाँगरले गर्दाखेरि चाहिँ हामीलाई अझ पनि क्रिकेटमा धेरै नै माया जागिएको छ, देख्न सक्नुहुन्छ। अहिले यसरी डोजरले चाहिँ इँटा खनाउने काम गर्छ भने यहाँ यो इँटा मान्छेले बोकेर चाहिँ साध्य नै चल्दैन। यसलाई चाहिँ इँटामा यसरी डोजरबाट इँटा खनाइसकेपछि चाहिँ कामको तीव्रता चाहिँ निकै नै चाँडो हुने देखिन्छ। कामको वर्कफोर्स पनि निकै नै घट्यो भने काम पनि निकै नै चाँडो चाँडो हुने देखिएको छ। बुढापाकाले भन्छन् काम भने जहिले पनि छिटो छरितो तालले गर्नुपर्छ, बिस्तारै ल्याङल्याङ लुङलुङ काम गऱ्यो भने चाहिँ कामको महत्त्वपूर्णता घट्दै जान्छ। त्यस्तै यहाँ ठेकेदार कम्पनीले राम्रो हिसाबले काम गरिरहनु भएको छ, काम विकास धेरै नै राम्रो छ। अब यो माथिको प्याराफिट पनि एक महिनाभित्र पूर्ण कम्प्लिट भइसक्छ भने तलमा कुर्सी राख्ने काम त आज भोलिदेखि नै हुने पनि देखिएको छ। यो कुर्सीले चाहिँ अहिले पुरै प्लास्टिकले सिल गरेर राखिएको छ। यो प्लास्टिकले सिल गरेको कारण चाहिँ अहिले घाम र पानीले चाहिँ नबिग्रोस् भन्ने हिसाबले सिल गरेर राखिएको भने कुर्सीको मात्रा चाहिँ निकै नै धेरै यहाँनिर झारिसकेको छ। यो कुर्सीलाई चाहिँ अब घाम लागेको बेला मजाले यसमा हिजो ड्रिलिङको कामहरू निकै सम्पन्न भइसकेको छ भने अब यो कुर्सीलाई चाहिँ घाम लागेको अवस्था र सबै राम्रो ठिक भयो भने यो कुर्सीहरूलाई चाहिँ फिटिङ गरिन्छ। पहेँलो कुर्सी र रातो कुर्सी गरेर जम्मा दुईवटा कुर्सी चाहिँ यो क्रिकेट मैदानमा देख्न सकिन्छ। हामीले कुर्सीको आगमन र कुर्सीको व्यवस्थापन एकदम नै राम्रो देखिन्छ। जम्मा तिनवटा सिटर हुन्छ एउटा कुर्सीमा भने यो कुर्सीलाई चाहिँ हामीले आनन्दले बसेर यसमा गेम हेर्न सक्छौँ। त्यो मैदानको अवस्था पनि निकै नै राम्रो छ। पानी परेको छ, वर्षाको कारणले यहाँ पालमा पानी जमेको पनि देख्न सक्नुहुन्छ। निकै नै राम्रो ग्रास कटिङ पनि भइसकेको छ। यहाँनिर हिजो ग्रास कटिङ गरेर पिच क्लियरको पनि काम भइसकेको छ भने अब आज यो टन्डलापुर घाममा पनि कामको तीव्रता चाहिँ रोकिएको छैन। काम निकै नै राम्रो ढङ्गले सुनिश्चित तरिकाले भइरहेको छ भने यदि काममा अग्रता जाने हो भने चाहिँ राम्रो छिटै फड्को मार्नेछ। आज 121औं दिन बिहानको 7 बजे तपाईँहरू सामु प्रस्तुत भएको छु। यो बिहानको अपडेट लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानलको लागि। तपाईँहरूको सानो सेयरले सानो सब्सक्राइबले चाहिँ मलाई यस्तै भिडियो बनाउनलाई निकै जाँगर र हौसला दिन्छ। तपाईँहरूलाई यो क्रिकेट मैदान बनेदेखि मैदान नसकिन्जेलसम्म म यो च्यानलबाट प्रत्यक्ष प्रसारणमा आइरहनेछु र तपाईँहरूलाई पल पलको अपडेट पनि दिइरहनेछु, कहिले के हुनेछ भनेर।
हिजो भारी वर्षा भएको कारणले बेलुकाको तपाईँहरूलाई भिडियो ल्याउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। एक आकर्षक दृश्य देखिरहेको छ बिहानको टन्टलापुर घाममा। घाम चाहिँ आज निकै नै राम्रो पनि भएको छ र आज पानी परेन भने कामको तीव्रता निकै नै राम्रो हुने देखिएको छ। आज हामी प्रार्थना गरौँ घाम नलागोस् भन्ने। दृश्य निकै नै राम्रो छ यो टियु ग्राउन्डबाट हेर्न सक्नुहुन्छ। कामको तीव्रता कायम नै छ, काम भन्ने कुनै रुकावट आएको छैन काममा। यता फर्माको काम भइरहेको छ भने यतापट्टि सोलिङको काम भइरहेको छ। आज फर्माको काम सम्पूर्ण सकिन्छ होला। यो फर्माको काम सकेपछि चाहिँ भोलि अथवा आज बेलुका चाहिँ यो बिम पार्टिसन ढलान पनि हुने नै देखिएको छ भने सबैको कामको सबैले आफ्नो हिसाबले कामको तीव्रतामा चाहिँ समर्थन नै गर्नुभएको छ। हामीले पनि हामी क्रिकेट प्रेमीले पनि यस्तो काममा चाहिँ समर्थन गरिदिएर हामीले मनोबल बढाउनु पर्ने हुन्छ। नेपाल सरकारको विकासको लागि चाहिँ हामी सधैँ एकबद्धता राखेर सधैँ आफ्नो हिसाबले सक्ने सहयोग गर्नुपर्छ। यस्तै जुन टियुमा बनिरहेको क्रिकेट ग्राउन्ड छ त्यस्तै पनि दुई चारवटा हाम्रै अरू जस्तै तपाईँको यता चितवनको क्रिकेट स्टेडियम र अर्को गौतम बुद्ध भयोदेखि लिएर दुई चारवटा अझ पनि यस्तै स्टेडियम भयो भने हाम्रो अझ जोस जाँगर आउँछ। टिभी ग्राउन्डको बाहिरको अवस्था यतिको नाजुक छ, देखिन चाहिँ हिलोको मैदान, हिलो बहुत डेन्जर नै हिलो छ भने कामको तीव्रता चाहिँ रोकिएको छैन। यहाँ हिँड्न र गाडीको लागि चाहिँ अलिकति कष्टकर भए तापनि कामको तीव्रता चाहिँ जसरी मान्छेले गर्न नसक्ने कामहरू डोजरले गरिरहेको छ भने कामलाई चाहिँ रोकिएको छैन होइन। उहाँ सर हुनुहुन्छ डोजर चालक, एकदम राम्रो काम गरिरहनु भएको छ उहाँले। काम चाहिँ सबैले आफ्नो सक्ने क्षमताको अनुरूप काम चाहिँ भइरहेको छ। यो माथिको दृश्य हो, तपाईँहरूले देखिरहनु भएको छ। माथिको दृश्यबाट चाहिँ नि क्रिकेट स्टेडियम चाहिँ निकै नै राम्रो देखिन्छ भने यहाँ सबैले आफ्नो ढङ्गले काम भइरहेको छ। यहाँ इँटाको काम, सोइलिङको काम भइरहेको छ भने यतापट्टि देखिएको जस्तो यो फर्माको कामहरू पनि निकै तीव्रताको साथ चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि माटो फिलिङको काम चाहिँ भक्काभक नै चलिरहेको छ, किन भन्दाखेरि हिजो डोजरले माटो सबै लगेर त्यहाँ राखिदिएको कम्पार्टमेन्टमा। अब त्यहाँबाट चाहिँ माटो फिलिङको काम, पार्टिसन बक्समा माटो फिलिङको काम हुन्छ। अहिले ग्राउन्डको अवस्था र बाहिरको अवस्था यस्तो छ, देखिरहनु भएको छ। यो हो बाहिरको सर्फेस पनि ग्राउन्ड निकै नै राम्रो पनि देखिएको छ। यसरी डोजरबाट इँटा चाहिँ भरेर तपाईँको यता ग्राउन्डको लेभलमा सोइलिङको लागि राखिदिएको छ। उहाँहरूको काम निकै नै राम्रो देखिएको छ र काममा चाहिँ कुनै कम्प्रोमाइज गर्नुभएको छैन। त्यसको लागि चाहिँ एकदमै मनैदेखि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। हामी सबै क्रिकेट प्रेमीले चाहिँ यस्तो काममा चाहिँ सरकारको र ठेकेदार कम्पनीको समर्थन गर्नुपर्ने छ, किनभने बाटो निकै नै गाह्रो भए तापनि कामको तीव्रतामा चाहिँ कुनै पनि कम्प्रोमाइज भएको छैन। यो देख्न सक्नुहुन्छ, काम निकै आकर्षक ढङ्गले चलिरहेको छ। त्यो ग्राउन्डको अवस्था आज डे 121औँ टियु ग्राउन्डको अवस्था। बेलुका लाग्छ, बेलुका पनि केही खेलाडीहरूको उपस्थिति हुने देखिएको छ। अब को को खेलाडी हो त्यो त तपाईँहरूलाई हामी जानकारी गराउँछौँ र देखाउँछौँ पनि, कस्तो खालको खेलाडी, को खेलाडी, नयाँ खेलाडी, पुरानो खेलाडी को हुनुहुन्छ त्यो पनि तपाईँहरूको सामु हामी उपस्थित भएर देखाउने नै छौँ भने आज काम धेरै जस्तो डोजरले नै भएको छ, किनभने गाडीको आगमन र आवत जावतमा चाहिँ निकै कठिनाइ छ। असारको कारणले चाहिँ गाडीलाई ढुवानीको लागि धेरै नै गाह्रो छ भने मान्छेले यसमा डोजरको च्याम्बरमा इँटा भरेर चाहिँ अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो डोजरको मार्फत लगिनेछ। यस्तै भिडियोको लागि हामीलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला। तपाईँको सानो सहयोगले हामीलाई भिडियो बनाउन निकै नै जाँगर लाग्छ। फेरि पनि उपस्थित हुनेछु बेलुकाको भिडियोको साथ। हस्, आजलाई यति नै, धन्यवाद। यसमा देख्न सक्नुहुन्छ राम्रो खालको कामहरूको तीव्रता पनि देखिएको छ भने हिलोको माहौल चाहिँ निकै नै हिलो देखिएको छ। खासमा गर्नु के थियो भने यसमा गर्नुपर्ने चाहिँ तपाईँको यो हिलोको पार्टमा चाहिँ ग्राभलिङ अथवा सोइलिङ गरेर आवत जावतलाई एकदमै सजिलो बनाएर काम गर्नुपर्ने थियो। तर अब यो बजेट थोरै भयो कि के भयो यसमा चाहिँ हामी भन्न सक्दैनौँ, तर काम भने अलिकति हिलोले गर्दाखेरि प्रभावित चाहिँ भएको छ है।